जहाँ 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 जी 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 जहाँ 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 आएपछि त्यहाँदेखि जसो गरेर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 6 महिना बाद जस्तो म गएको थिएँ उसको बिहा हुँदै थियो क्या। अब त्यति बेला मलाई कामको एकदमै जरुरी थियो। यो गीत चाहिँ मैले नै बनाएको हो भनेर म भन्दिनँ। अन्त आफ्नै जिन्दगी त यस्तो भइरहेको छ, अन्त आफ्नै जिन्दगी त यस्तो भइरहेको छ यहाँ। अन्त जिन्दगी नै डर छ चाहिँ अब यहाँ म सुत्नु सक्दिनँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
सहरलाई अँध्यारो रातले छोप्दै गर्दा एक फकीर कतै हिँडिरहेको थियो। कहाँ हिँडेको थियो त्यसको कुनै जवाफ थिएन। बस हिँड्नु थियो, तर पुग्नु कहीँ थिएन सायद। हामी उसैको पाइलाहरू पहिल्याउँदै पुग्यौँ पाटन कृष्ण मन्दिर परिसर। त्यसैको एक पार्टीमा भेटिए यी फकीर, भित्तामा अडेसिएर गोडा तन्काएर बेपरवाह चुरोटको धुवामा हराइरहेका। यी फकीर अर्थात् मापन भुसाल। जसरी सहरको भिडमा उनी आफूलाई सजिलै हराइदिन सक्छन्, त्यसरी नै हराएको छ उनको चिनारी पनि। किनभने जतिले उनका गीत गुनगुनाएका छन् त्यतिले उनलाई चिनेकै छैनन्। नेपालीको मुटुमा कम्पन पैदा गर्ने गीत छ यो मन त मेरो नेपाली हो। मापन त्यसैका गीतकार हुन्, कम्पोजर पनि।
मोबाइलमा बजाइरहेको पनि गीत सुनिरहेको पनि हुन्छ, नभन मेरो माया लाग्छ भने यो मन त मेरो नेपालीहरू सुनिरहेको चाहिँ हुन्छु, तर यो गीत चाहिँ मैले नै बनाएको हो भनेर म भन्दिनँ। अन्त आफ्नै जिन्दगी त यस्तो भइरहेको छ, अन्त आफ्नै जिन्दगी त यस्तो भइरहेको छ यहाँ। अन्त जिन्दगी नै डर छ चाहिँ अब यहाँ म सुत्नु सक्दिनँ, हिँड्नु सक्दिनँ, बोल्नु सक्दिनँ, कोही मान्छे चिन्ने छैन, केही एक ग्लास पानी माग्नु सक्दिनँ। अन्त यो डरसरी होइन, आफूले आफूलाई अब के भन्नुभयो, अब यो सङ्घर्षै त हो यो। अब यो सङ्घर्ष होइन अन्त, यो डरसरी जिन्दगी होइन अन्त, यस्तो खालको जिन्दगी अब सायद अब 2-3 दिन होला। यो मन त मेरो नेपाली त मैले ग्यालेक्सीमा गरेको हो। त्यति बेला मलाई कामको एकदमै जरुरी थियो ग्यालेक्सीमा। अन्त त्यति बेला मैले यो गीत चाहिँ यस्तो प्रसिद्ध हुन्छ भनेर सोचेको पनि थिइनँ, तर यो गीत मैले एउटा नानीहरूको लागि राइम्स टाइपको बनाएको गीत हो। यो राइम्स टाइपको बनाएको गीत हो। अब जसो गरेर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। त्यति बेला मलाई कामको जरुरी थियो। अब मैले किशोर कुमारको गीतहरू सिकाउनु भएन, नारायण गोपालको गीतहरू सिकाउनु भएन, के चाहिँ गीत सिकाउनु भन्दाखेरि अचानक कडिङ भयो, C major, E minor, A minor, जहाँ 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 जी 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 जहाँ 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 आएपछि त्यहाँदेखि जसो गरेर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। टक्क नानीहरूको लागि बनाएको गीत हो यो। अन्त एड्रिनले धेरै मन परायो। अन्त एड्रिनले मलाई कम्प्लिट गर कम्प्लिट गर भन्यो। अनि यो कम्प्लिट गर्दाखेरि सायद मलाई 2 वर्ष जस्तो लाग्यो। एड्रिनले उता इङ्ग्लिस गीत सिकाउँथ्यो, यता म नेपाली गीत सिकाउँथेँ। अन्त एड्रिनले मन परायो। त्यहाँदेखि एड्रिनले यो चाहिँ एकदम कम्प्लिट गरेँ म पनि भन्दा गर्दा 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 मतलब मलाई यो 1.5-2 वर्ष चाहिँ लेख्नुमै लाग्यो। अब हामी दार्जिलिङमा गोर्खाली भन्छ है, गोर्खाल्यान्ड भन्छ, तर गोर्खाली भए पनि नेपाली भए पनि एउटै हो। तर मलाई कस्तो लाग्यो भनेपछि नि यो मन त मेरो गोर्खाली हो भन्दाखेरि चाहिँ त्यो कर्डले कर्डभित्र नअटाएको जस्तो लाग्यो क्या मलाई। त्यो गोर्खाली नेपाली हो भन्दाखेरि चाहिँ मजाको आयो क्या त्यो शब्द, मजाको मिठो आयो क्या। अब चट्ट पस्यो क्या अब त्यहाँ। कोही बेला कर्डले पनि शब्द मान्छ, गिटारको कर्डहरूले शब्द मान्छ नि। म त्यहाँ गोर्खाली पनि लेख्नु सक्थेँ, त्यो यो मन त मेरो गोर्खाली हो भन्दाखेरि अलिकति मलाई रफ रफ लाग्यो क्या त्यो। अन्त यो मन त मेरो नेपाली हो भन्दाखेरि चाहिँ नि एकदम क्या अब एकदम सलल बग्छ नि एउटा क्या पानी क्या, पानी बहे जस्तो लाग्यो क्या। यस, अन्त यो मन त मेरो नेपाली हो लेख्थेँ मैले। कल्पना होइन, यथार्थमा आउँदाखेरि मैले हिमाल चाहिँ चम्किलो सफा छ छाती, आकाश चाहिँ फिजेको विचार छ विशाल भन्ने कुरामा चाहिँ यो शब्द चाहिँ मैले गौतम बुद्धलाई समर्पण गरेको हो। तर 74 एडीले भिजुअलाइज गर्दाखेरि चाहिँ अलिकति त्यो मिस्टेक गर्यो होला है। यिनीहरूले गौतम बुद्धलाई देखाउनु पर्ने थियो, हिमाल चाहिँ चम्किलो सफा छ छाती, आकाश चाहिँ फिजेको विचार छ विशाल। अब आमामामा त्यस्तो को चाहिँ छ हौ नेपाली? अन्त मैले गौतम बुद्धलाई नेपाली नै सम्झेँ, नेपालकै सम्झेँ। अन्त गौतम बुद्धमाथि यो समर्पण भएको यो शब्द हो यो। तर यिनीहरूले गौतम बुद्धलाई चाहिँ त्यहाँ भिजुअलाइजमा देखाएन क्या। यो चाहिँ यिनीहरूको अलिकति सानो मिस्टेक भयो क्या। अब मेरो माया लाग्छ भनी नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। मन लाग्दैन हौ मलाई त आफ्नै गीतहरूको। नभन बनाउनु चाहिँ मलाई टाइम लागेन हौ, मतलब 3-4 महिनामै मैले बनाइदिइहालेँ नभन चाहिँ। मेलोडीहरू सबै मेरै हो, म मेलोडी बनाएर मात्रै लेख्छु नि त शब्द। म सक्दिनँ, शब्दकार होइन, म गीतकार पनि होइन, रचनाकार पनि होइन। मलाई चाहिँ म गिटारमा हल्का फुल्का मेलोडी जब निस्किन्छ नि, अन्त त्यो मेलोडीले चाहिँ मलाई एकदम, मलाई त्यो मेलोडी एकदम मन परेपछि चाहिँ त्यहाँदेखि चाहिँ म लेख्छु फेरि। तर लेख्नु चाहिँ फेरि मलाई साह्रो पर्छ, लेख्दाखेरि चाहिँ मलाई एकदमै साह्रो पर्छ। त्यहाँदेखि चाहिँ म त्यो लेख्दाखेरि चाहिँ म कहाँ हुन्छु कहाँ हुन्छु कसैलाई केही थाहै हुँदैन। म हुन्छु तर म तपाईँसित पनि हुँदिनँ फेरि। म त्यति बेला मेरो माइन्डै अर्कै भएको हुन्छ त्यति बेला। म जब पछि म लेख्नु थाल्छु नि, त्यो गीत त मैले साँखुमा बनाएको। मेरो एउटा मायालु थियो क्या, अब मायालु थियो, म धेरै माया गर्थेँ उसलाई। अन्त माया गर्दा गर्दै म काठमाडौँ आएँ, त्यहाँदेखि बाबुडीमा पढाउनु थालेँ। अनि फेरि उसलाई म भेट्नु 6 महिना बाद गएँ। 6 महिना बाद जस्तो म गएको थिएँ उसको बिहा हुँदै थियो क्या, अब एकदम पर बिहा हुँदै थियो। अन्त त्यति बेला मेरोमा गिटार पनि थियो। अनि यति बेला चाहिँ उसको बिहा त्यहाँ पर हुँदै थियो। अन्त मैले यति बेला चाहिँ यहाँनिर बसेर चाहिँ नभन मेरो माया लाग्छ भन्ने मायाको कुरा अनि भेटघाट बेकार हो भन्ने अटोमेटिक सिर्जना भयो क्या त्यति बेला। रिम झिम गिरे सावन सुलग सुलग जाए मन, भीगी आज इस मौसम में। सानोदेखिको साथी हो नि एड्रिन। हामी त यहाँ काठमाडौँमा आएर मात्रै चिनाजाना भएको होइन नि, हामी त एसियामै पढेको। एड्रिन पनि एसएस पढ्थ्यो, त्यहाँदेखि एसियामा आयो। सानोदेखिको सङ्गीत संसार नै हामी सानोदेखि सँगै सुरु भएको हो। मेरो घरदेखि अलिकति पर त छ एड्रिनको घर। सानोदेखिको साथी हो हामी, सानैदेखिको। हामी त्यो यहाँ आएर भेटघाट भएकोहरू होइन। अन्त उसले अब मन परायो गीत, एकदम मन परायो उसले। अन्त यो गीत चाहिँ अब एकदम गर्नै पर्छ। अन्त उसले ब्यान्डमा गएर मनोज भाइलाई पनि भन्यो, यो गीत चाहिँ म ब्यान्डबाट गाउँछु, नभए चाहिँ म यो सोलो एल्बम निकाल्छु भनेर एड्रिनले चाहिँ मनोज भाइलाई भने क्या। अब जब यो गीत कम्प्लिट भयो त्यहाँदेखि मैले रेकर्डिङ गरेँ, त्यहाँदेखि सक्यो, त्यहाँदेखि कुराहरू सबै सक्यो। अब मैले त्यो थाहा छैन मलाई। त्यहाँदेखि मलाई बाबु बोर्डिङमा याङजी भन्ने केटीले, क्लास 12 पढ्ने केटीले, 10 पढ्ने केटीले, सर एउटा गीत दामी छ त सुन्नुहुन्छ भने क्या, सुन न त भने क्या। अन्त ट्याक्क बजा त्यसले मोबाइलमा, त्यति बेला सानो सानो मोबाइल थियो, त्यति बेला यस्तो मोबाइलहरू थिएन। यो मन त मेरो नेपाली हो क्या, मैले थाहा पाएँ यो गीतले चाहिँ अब फाँड्ने रहेछ भनेर। किनभने स्टुडेन्ट्सले मन पराएपछि चाहिँ त्यो गीतले फाँड्छै फाँड्छ। होइन, म गीतहरू त म लेखिबस्छु, बनाइबस्छु है, तर प्रोफेसनली म जान सकिनँ है। अन्त म अब बिहारमा पटनामा टिचिङ पनि गर्छु है, फेरि म टिचिङ लाइनमा पनि छु। अन्त गीत त म बनाइ नै बस्छु, एकदम एकदमै एकदमै बनाइबस्छु गीत चाहिँ म एकदमै बनाउँछु गीत। अन्त म जति पनि गीतहरू बनाउँछु म यो कल्पनामा बनाउँदिनँ, म एउटा रियालिटीलाई लिएर बनाउँछु गीतहरू, रियल प्रब्लम्सलाई लिएर बनाउँछु गीतहरू म त्यो। अन्त मलाई गीत बनाउनु अलिकति टाइम लाग्छ एकदम। म पहिला मेलोडी बनाउँछु, अन्त मेलोडी बनाएपछि त्यो मेलोडीले कस्तो खालको शब्द चाहिन्छ, त्यो मेलोडीलाई कस्तो शब्द चाहिन्छ, त्यो शब्दहरू छान्दा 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 मलाई टाइम लाग्छ। म हल्का फुल्का शब्दहरू राख्दिनँ, सरल मिठो गहिरो छुने क्या, टच्च छुने शब्दहरू चुन्छु क्या अब। अन्त कर्डले पनि त्यस्तै, कस्तो कर्ड, यो कर्डले कस्तो शब्द चाहिन्छ त्यो शब्द खोजिबस्छु म क्या अब। अन्त मलाई अलिकति टाइम लाग्छ गीत बनाउनु। गीत त म बनाइबस्छु नि, तर म प्रोफेसनली अब काम चाहिँ गर्न सकिनँ। प्रोफेसनल, एकदम प्रोफेसनल भएर चाहिँ मैले म्युजिकमा आइकोन त्यो गर्न सकिनँ मैले क्या अब।
यो गीत पछि मापनले अरू पनि गीत लेखे, कम्पोज गरे। थाहा छैन समयले उनलाई चिनेन वा उनले समयलाई चिनेनन्। उनी कहीँ कतै अल्मलिए। जीवनको सङ्गीतको धुन टुट्यो, प्रेम छुट्यो, दाम्पत्य जीवन छुट्यो। उनी एक्लिए, यसरी एक्लिए, न खुसीमा रमाउने उनीसँग कोही थियो न दुःखमा रुने।
दुखी पनि छुइनँ म, बैरागी पनि छुइनँ कि, तर मेरो जिन्दगी यस्तो मैले नै बनाएको हो खासमा, नभए मेरो जिन्दगी यस्तो हुने होइन नि। म दुखी चाहिँ छुइनँ, दुखी पनि छुइनँ म, बैरागी पनि होइन, तर अब यो सिचुएसनमा चाहिँ मलाई डर लाग्छ क्या अब। तेरे बिना जिन्दगी से कोही सिकुवा तो नहीं, सिकुवा नहीं, सिकुवा नहीं, सिकुवा नहीं।